डाक्टरले अथवा मेडिकल प्रोफेसनले चाहिँ नि हतियार दिने हो कि होइन, हाम्रो औषधिले भनेको हतियारको काम गर्ने हो। तर परिवार, समाजले भनेको, साथीभाइले भनेको चाहिँ नि आत्मविश्वास। त्यो सिपाहीसँग त हतियार भएर भएन नि, मनोबल हुनु पऱ्यो नि त। त्यो मनोबल चाहिँ एउटा त्यो सपोर्ट सिस्टम चाहिँ फ्यामिली हो। 7000भन्दा बढी चाहिँ केमिकल कम्पाउन्ड पाउँछ चुरोटमा, जसमा 70वटा चाहिँ नि कार्सिनोजेनिक छन् के।
सोसियल मिडियाहरूमा चाहिँ एक किसिमले मान्छेको दिमागमा डर त्रास फैलाइराखेको हो कि अथवा रियालिटीमा यो भइरहेको छ?
राउन्डमा जाँदाखेरि चाहिँ एउटा पेसेन्टले मलाई नहेरिकन चाहिँ हाम्रो भाइलाई हेरेर, जुनियर भाइलाई हेरेर चाहिँ डाक्टर साहब यस्तो यस्तो भइरहेछ भनेर, अनि उहाँले चाहिँ म होइन उहाँ हो म्याम भनेर भन्नु परेको थियो।
एउटा स्वस्थ मान्छेको जीवनमा चाहिँ अनगिन्ती चाहनाहरू हुन्छन् है, तर बिरामी भएका व्यक्तिको एउटै चाहना हुन्छ, त्यो हो रोगबाट र पीडाबाट मुक्ति।
तपाईँ हामीले त हो नि यो सबै जुन सोसाइटीमा जुन एउटा यो केटी मान्छेलाई गाह्रो हुन्छ गाह्रो हुन्छ भन्ने, I think हामीले नै यसलाई चेन्ज गर्नुपर्छ।
र महिलामा शिक्षा, स्किल र रोजगारी दियो भने र साथसाथै सेक्युरिटी पनि साइमल्टेनियसली उहाँहरूलाई दियो भने नै सायद यो सम्भव छ होला।
99% of the world population चाहिँ हामी अनसेफ एयरमा सास फेरिरहेका छौँ।
99%।
एक्ज्याक्टली। छिटो डायग्नोसिस भयो भने त सबै क्यान्सर निको हुन्छ सर।
एकपल्टको एकाडेमिक मार्क्सले कसैको भविष्य निर्धारण गर्दैन है। एक्चुअल कम्पिटिसन त तब हुन्छ जब पास्टको भन्दा प्रेजेन्ट, प्रेजेन्टको भन्दा फ्युचरमा उसले राम्रो गर्न सकोस्।